गर्दैछ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ। त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले।
तर आज त नेवालीले ल्याउनु पर्छ भन्नुभएको नि त।
तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ, नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
को किन होला?
यस्तै हो।
प्रधानमन्त्री आइदिँदा के जान्थ्यो र यहाँ यति धेरै माग हुँदा?
जाने त केही नै जाने थिएन, तर केही कारणहरू होला, त्यो हामी बुझ्न सक्दैनौँ होइन। त्यस कारणले यो राजनीति हो कि, त्यस कारणले मैले राजनीतिको बारेमा बोल्दिनँ भन्ने कारण त्यो हो। अब राजनीतिमा के कारणले रोकेको हो आउनु, के कारणले चाहिँ नआएको हो भन्ने कुराहरू र अनि नियममा नै भएका कुराहरू हो। उहाँ प्रतिपक्षले माग गरेको पनि नियममा चाहिँ महिनाको एकपटक कुनै कुनै कुन बारमा आउनुपर्ने भन्ने रहेछ नियममा। अब आउनुपर्ने हो, आउनु भएन त अब मैले के गर्ने?
दुईपटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर, यो किन छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन।
नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। उसको पनि त ज्यानै हो नि त। जसले उपद्रव गरिरहेको छ, जसले चाहिँ जनतालाई दुःख दिइरहेको छ, उसलाई चाहिँ सलाम गर्दै हिँड्नु पर्यो, नमस्कार गर्दै। अनि अरू पशुपन्छीले चाहिँ के गरेको छ बिचरा?
मान्यज्यू, आज के के भयो?
आज अलि गोलमाल भयो।
के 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 गोलमाल भयो भने?
अलिकति रोकेर बोलौँ। अलिकति आज विषयवस्तु पनि राम्रो उठाइराख्नु भएको छ होइन
एक मिनट, एक मिनट।
होइन, आजको चाहिँ के हो भने अब हाम्रो अब प्रतिपक्षका माननीयज्यूहरूले
संसदमा। मोबाइल।
हजुर,
होइन प्रधानमन्त्रीज्यूको चाहिँ यहाँ सदनमा उपस्थित हुनु पर्यो र उहाँले चाहिँ के अरे प्रश्नको उत्तर दिनु पर्यो भन्ने माग थियो। अब सभामुखज्यूले पनि सायद उहाँ जानुभएको थियो, प्रधानमन्त्रीज्यूलाई यो कुरा राख्न जानुभएको थियो होला। प्रधानमन्त्रीज्यू के कारणले हो आउनु भएन, त्यही भएर चाहिँ अलिकति गोलमाल भयो।
के किन के सिद्धिन्छ र प्रधानमन्त्री यहाँ आउनाले मान्यज्यू?
तर आजको जुन विषयवस्तुहरू थियो त्यो सबै चाहिँ पारित भयो। अब त्यही हो, प्रतिपक्ष अब राजनीति हो यो, अरू कुरा राजनीति भनेको यस्तै हो क्या,
ल्याऊ यो रुम ल्याऊ।
जस्तो प्रधानमन्त्री आइदिँदा के जान्थ्यो र यहाँ यति धेरै माग हुँदा?
यस्तै हो। जाने त केही नै जाने थिएन, तर केही कारणहरू होला, त्यो हामी बुझ्न सक्दैनौँ होइन। त्यस कारणले यो राजनीति हो कि, त्यस कारणले मैले राजनीतिको बारेमा बोल्दिनँ भन्ने कारण त्यो हो। अब राजनीतिमा के कारणले रोकेको हो आउनु, के कारणले चाहिँ नआएको हो भन्ने कुराहरू र अनि नियममा नै भएका कुराहरू हो। उहाँ प्रतिपक्षले माग गरेको पनि नियममा चाहिँ महिनाको एकपटक कुनै कुनै कुन बारमा आउनुपर्ने भन्ने रहेछ नियममा। अब आउनुपर्ने हो, आउनु भएन त अब मैले के गर्ने होइन। त्यो कुराहरू चाहिँ
मान्यज्यू, यो आज जुन तपाईँले संसदमा कुरा उठाउनु भएको छ नि, यो बाँदरको व्यवस्थापन गर्ने भन्ने कुरा
जस्तो
बाँदरको व्यवस्थापन होइन, बाँदरबाट चाहिँ किसानहरूलाई जोगाउनको लागि केही न केही अनुसन्धान नवप्रवर्तन नगरिकन हुँदैन।
होइन?
त्यसै संसदमा उर्लेर के, यहाँ संसदमा धेरै सांसदहरू उर्लेको मैले देखेँ। अब यसरी संसदमा मात्रै उर्लेर हुँदैन, यसलाई चाहिँ समाधान खोज्नको लागि चाहिँ 5-7 करोड रुपियाँ छुट्याएर त्यसलाई चाहिँ अनुसन्धान गरेर त्यसको उपायहरू के छन्, उपायहरूको पत्ता लगाएर त्यसलाई परीक्षण गरेर कुन उपायले काम गर्छ त्यो चाहिँ लागू गर्नको लागि चाहिँ गरेर मात्रै हुन्छ। त्यो सदनमा कराएर मात्रै बाँदरको चाहिँ आतङ्क हुन्न।
9 दिन पछाडि।
किनभने मैले बाँदरको समस्या समाधान गर्नको लागि के अरे 7 वर्ष अगाडिदेखि प्रयास गरिरहेको छु, अहिलेसम्म मेरो दिमागमा भेटेको छैन।
तपाईँले त एउटा के अरे बाँदर लखेट्ने खालको चाहिँ सिस्टम पनि बनाउनु भएको थियो, त्यो फेल भयो।
अरे त्यो सिस्टमले सबैले राम्रो काम गरेन के।
ए
मैले 50-60 लाख रुपियाँ राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट पनि अनुसन्धानमा खर्च गरेको हो, त्यतिले पुगेन।
हजुर।
अनि नेपालको यो स्थानीय सरकार गाउँपालिका नगरपालिकाहरूलाई 1-1 लाख रुपियाँ के अरे जम्मा गर, 7-8 करोड रुपियाँ हुन्छ, त्यसले अनुसन्धान गरौँ भनेर गाउँपालिकाको चाहिँ के अरे नेताहरू पनि कसैले 1 लाख रुपियाँ जम्मा गर्न पनि मानेनन्। अब सरकारको त्यो के अरे अनुसन्धान अध्ययन अनुसन्धान गर्ने बुद्धि आएन, अनि चाहिँ गाउँलेहरूलाई चाहिँ दुःख पाएको छन्। र चाहिँ अब चाहिँ केही न केही अनुसन्धान चाहिँ यो वर्षभित्रमा हुन्छ।
प्रधानमन्त्रीले सम्बोधन नगर्दा तपाईँको मन दुखेको छ कि छैन?
मलाई चाहिँ खास त्यो यो राजनीतिक कुरा हो, मलाई केही भन्नु छैन यस विषयमा। ल है,
के भन्नु
अहिले त हजुर पनि त सांसद हो, राजनीति कर्मी नै हो नि त, होइन र?
होइन, म राजनीति गर्ने होइन, सांसद भए पनि म राजनीति कर्मी होइन, राजनीति गर्ने मान्छे होइन।
सांसद पनि त राजनीतिक पदै हो भन्छ।
हो, पद चाहिँ राजनीति हो, मान्छे चाहिँ होइन। यो दिमागमा हुनु पऱ्यो नि राजनीति भनेर, पद मात्रै भेरेर के गर्ने त?
प्रधानमन्त्रीको विरोध चाहिँ तपाईँले कहिले गर्नुहुन्न?
मैले प्रधानमन्त्रीको विरोध नविरोध भन्दाखेरि पनि राम्रो कामको चाहिँ एकदम समर्थन गर्छु, केही नराम्रो कामको चाहिँ विरोध चाहिँ गर्छु। जस्तो अस्ति चाहिँ विज्ञान प्रविधि नवप्रवर्तन मन्त्रालय नखोल्दाखेरि मैले विरोध गरेकै हो। अहिलेको सरकारलाई, अहिलेको युवा सरकारहरूलाई के भयो, दिमागमा किन आएन?
भनेर मैले त्यो विरोध गरेकै हो र आवश्यक कुरामा चाहिँ म विरोध गर्छु।
हस् हस्, धन्यवाद।
दर्शकबिन रवि लामिछाने।
यसरी त कसरी हुन्छ त नि? ल,
ए मेरै
यो त यसरी त कसरी, यसरी त भएन।
सभापतिज्यू, तपाईँहरूले नियमावली पढाएर प्रधानमन्त्रीज्यू आउनुहुन्न भन्नुभएको थियो,
तपाईँहरूले पहिला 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 एक साथीहरू एक एक सेकेन्ड है, पहिला तपाईँहरू अलिकति अनुशासित भइदिनु पऱ्यो, अनि मैले जवाफ दिने कुरा हुन्छ है। ल भन्नुहोस्,
तपाईँहरूले चाहिँ नियमावली पढाएर प्रधानमन्त्रीज्यू आउनुहुन्न भनेर भन्नुभएको थियो, तर आज नियमावलीले प्रधानमन्त्रीज्यू आउनुपर्छ भन्नुभएको छ, तर तपाईँहरूले किन ल्याउन सक्नु भएन?
आएपछि थाहा पाइहाल्नुहुन्छ नि तपाईँहरूले
तर आज त नियमावलीले ल्याउनुपर्छ भन्नुभएको नि त।
थाहा पाइहाल्नुहुन्छ, आउनुहुन्छ नआउने भन्ने कुरै छैन, आइहाल्नुहुन्छ, आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
जस्तो सभापति, यो महाधिवेशनको विषयमा जोड्यौँ न, यति छिटो महाधिवेशन तपाईँहरूले आँट्नु भएको छ होइन, र अब तयारीको कुरा पनि रहला, अब यो समय अभावकै बिचमा महाधिवेशन हुँदैछ, तम तयारी कस्तो भइरहेछ?
होइन नि, यो त ढिला भएको हो हाम्रो त, हामीले त धेरै अगाडि डेट अनाउन्स गरेर सारेको हो। त्यस कारणले हाम्रो तयारी पहिला केही तयारी भइसकेको थियो। यो समय त हामीले त काम गर्नुपर्छ, छिटो काम गर्नुपर्छ, त्यस कारणले छिटो भएको होइन, ढिलो भएको हो। फेरि हामीलाई आफ्नो एउटा विधानको बाध्यता पनि छ, त्यो वैधानिक बाध्यता पनि भएको हुनाले पनि र एकदम ठिक समयमा हामी सही ढङ्गले अगाडि लिएर जान्छौँ। हाम्रो तयारी पूर्ण रूपमा तयार छ, पार्टीले पूर्ण तयारीका साथ गर्दैछ।
सभामुखले बोलाउँदा धरी प्रधानमन्त्री आउनु भएन।
आउनुहुन्छ, थाहा पाइहाल्नुहुन्छ, त्यो थाहा पाएको कुरा किन सोध्नुहुन्छ? जुन चिज तपाईँले थाहा पाइसक्नु भएको छ, देखिरहनु भएको छ, आइहाल्नुहुन्छ नि।
सभापतिज्यू, हजुर त दुई दुई पटक गृहमन्त्री भइसकेको मान्छे, हजुरमाथि दबाब अलिकति बढेको हो प्रधानमन्त्री संसदमा नआउँदाखेरि?
हजुर, छैन छैन, म त्यस्तो दबाब सृजना दबाबमा बस्ने मान्छे पनि होइन। मलाई त्यस्तो दबाब कुनै पनि कुराको दबाब छैन। कहिलेकाहीँ कुनै पनि प्रक्रियाहरू हुँदै जाने कुराहरू हुन्छन्, अभ्यासहरू हुँदै जाने कुराहरू हुन्छन्। काम महत्त्वपूर्ण हो, रिजल्ट कुरा हो। तपाईँहरूले सोध्नुभएको प्रश्नमा सरकारले यो काम खराब गर्यो, सरकारको यो काम भएन भन्ने प्रश्नहरू आइदियो भने त्यो मेरो लागि दबाबको विषय हुन्छ। सरकारले आफ्नो काम गरिरहेको छ, कामको रिजल्ट आउँदैछ, 100 दिनभन्दा कम समय छ। त्यस कारणले अहिले तपाईँहरूले मिडियाको स्पेस पनि हामी सत्ता पक्षलाई होइन, मलाई होइन, तपाईँहरूले स्पेस, तपाईँहरूको समय, महत्त्वपूर्ण समयहरू प्रतिपक्षलाई दिनुभयो भने अझ बढी सजिलो हुन्छ। हामी त 100 दिनसम्मको समयमा हामी काममा बढी फोकस छौँ, काम डेलिभरीमा फोकस छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा एकदमै योग्यतम व्यक्तिहरू सांसद भइरहँदा अहिलेसम्म प्रधानमन्त्रीले 4वटा मन्त्रालय
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने संसद
ल है ल है।
विरोध गरिसकेपछि पनि जुन कानुन मन्त्री सोभिता गौतमले प्रस्तुत गरेको विधेयकमाथि संशोधनको प्रस्ताव प्रस्तुत गरेको थियो भने उक्त प्रस्तावहरू पनि।
दर्शकबिन, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर संसददेखि निस्किसक्नु भएको छ। उहाँले भन्नुभएको छ प्रधानमन्त्री आउनुहुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ, टाइममा आउनुहुन्छ भनेर भर्खरै निस्किनु भएको छ।
किन रहँदैन? र उहाँले चाहिँ अब प्रधानमन्त्रीज्यूलाई अब म के अरे एकचोटि बोलाउँछु भन्दै हुन्थ्यो,
प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ छिटै नै त्यसो भए?
त्यो खालको सङ्केत उहाँले देखाउनु भयो।
तर
त्यो
मान्यज्यू, हिजो मात्रै तपाईँहरूले प्ले कार्ड प्रदर्शन गरेर एउटा विरोध जनाउनु भयो।
हो, आज पनि गऱ्यौँ गर्न त
प्ले कार्ड प्रदर्शन गरेर विरोध जनाउन मर्यादित छैन भन्ने चाहिँ एउटा भाष्य आएको छ।
होइन, त्यस्तो होइन, त्यस्तो लेखेको छैन।
पहिला पनि गरेको देखिन्थ्यो क्या रासोपा सरकारले।
ए खोइ कुन त के गर्नुहुन्थ्यो त्यो त मलाई थाहा भएन, अब त्यो उहाँहरूको जिम्माको कुरा हो होइन।
जस्तो प्ले कार्ड प्रदर्शन गरेकै कारणले तपाईँहरूलाई निलम्बन गर्न सक्ने सम्भावना चाहिँ हुन्छ, भलै कानुनमा प्ले कार्ड लान पाइन्छ कि पाइँदैन भन्ने छैन।
त्यो त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो त्यस्तो हुँदैन, आज त्यस्तो छैन।
सभामुखको हिजोको रुलिङको सङ्केत त्यो थियो। तपाईँहरूको कमजोर संसदीय शक्तिलाई प्रेजेन्ट देखाउनको लागि चाहिँ विरोधका लागि विरोध गर्नुभएको हो कि भन्ने प्रश्न उठ्न लाग्यो।
होइन होइन, यस्तो छ, संसद चाहिँ सर्वोच्च हुन्छ होइन। मैले बारम्बार भन्ने गरेको छु नि, सर्वोच्च अदालतमा पढिने कानुन पनि यहीँ हामी बनाउँछौँ क्या होइन। प्रधानमन्त्री पनि यहीँको सदस्य हो, यही सदनले बनाएको हो नि त। त्यसले गर्दा यो चाहिँ व्यवस्थापिका चाहिँ लोकतन्त्रमा सबैभन्दा सर्वोच्च, सबैभन्दा ठुलो, किनभने जनताको प्रतिनिधि जनता हो क्या यहाँ चाहिँ। हामी त जनता हो नि त, जनता बस्ने ठाउँ हो नि त यो त, हामी जनताको आवाज उठाउने ठाउँ हो। त्यसले गर्दाखेरि सदनप्रति प्रधानमन्त्री उत्तरदायी बन्नुपर्छ भन्ने मेरो बोटम लाइन, एक सूत्रे माग त्यति नै हो।
जस्तो तपाईँहरूले उठाउनु भएको कुरा उठाउँदै गर्दा रासपाका एकजना सांसदले तपाईँ लक्षित नै अभिव्यक्ति सायद संसदमा पनि नोकझोक भयो होला,
के दिनुभयो उहाँले? होइन, उहाँहरूले हामीले जुवारी खेल्ने कुरो होइन होइन। रुलिङ गर्ने अधिकार भनेको के अरे तपाईँको चाहिँ सभामुखको हुन्छ।
सभामुखलाई हुन्छ।
सभामुखले रुलिङ गर्ने हो भने हामीलाई नियमावलीको अरू बुँदा देखाउनुहुन्छ भने हामी उहाँलाई 15 को 2 देखाउँछौँ।
त्यसमा त उहाँ चुकिसक्नु भएको छ होइन।
तीन सिटे पार्टी भनेर हेप्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
सुन्नु न, तीन सिटे नै सिन सिटे, त्यो केही पनि गर्दैन। मैले भने नि त, सङ्ख्या भनेको आवाज मात्रै हो, तर्क होइन है।
प्रेजेन्ट त छ नि त त्यो।
सुन्नु न, 15 को 2 अनुसार अन्तर्गत त तपाईँको चाहिँ नि उहाँहरू डाउन हुनुहुन्छ नि त, एक हप्ताभित्रमा जवाफ दिनुपर्छ क्या सम्बन्धित मन्त्रीले।
तर तपाईँहरू प्रधानमन्त्रीलाई प्रश्न सोध्नुहुन्छ,
त्यसले गर्दाखेरि उहाँ अब एक हप्ताभित्र त के 10 दिन भइसक्यो,
रोस्टमबाट राजसभाका सांसदहरूले बसेको ठाउँबाट जवाफ दिइरहनु भएको छ। तपाईँहरूले
त्यो त गलत हो नि त। हो, त्यो चाहिँ रुलिङ गर्न नसकेको हो क्या सभामुखज्यूले। मैले उहाँलाई त्यो पनि सल्लाह दिएँ, आज हामी फाल्टै नै भेटेका थियौँ।
सभामुखले
तपाईँले दिनौँ त्यो पेम्पलेट लिएर चाहिँ जाँदाखेरि हिजो चाहिँ सभामुखले चेतावनी नै दिनु परेको थियो। यही क्रम रोकिएन भने त तपाईँलाई त कारवाही गर्नुपर्ने, निलम्बन गर्नुपर्ने जस्तो त्यो देखिन्छ।
त्यो के हुन्छ र चेतावनी दिँदा? सुन्नु न, सुन्नु न, त्यो म
तपाईँ तयार हुनुहुन्छ निलम्बनका लागि?
त्यस्ता नाथे फेरि मैले भन्दैछु त, मलाई त्यो तरिकाले नसोध्नु न, नाथे भन्ने निस्किन्छ क्या। कुरा बुझ्नुभयो नि? कानुन बनाउने मान्छेहरूमध्येको एकजना मान्छे म हो क्या, होइन? हरेक कुरा कानुन हुन्छ, सास फेर्ने कानुन, कति पाइला हिँड्ने कानुन, बस्ने कानुन, कतिचोटि पानी खाने कानुन, सबै कानुन हुन्छ। कमन सेन्स हुँदैन, कमन सेन्सले चल्ने हो। विवेक भन्छ क्या त्यसलाई, विवेक भनेको चाहिँ विधानभन्दा ठुलो हुन्छ।
तपाईँले एउटा बलियो कुरा के उठाउनु भयो भने सांसद सिट कुनै पनि खाली हुनु हुँदैन भन्नुभएको थियो।
कुरा बुझ्नु भएन? त्यसले गर्दा उहाँ सुन्नु न, कुनै पनि सुन्नु न, कुनै पनि बुँदा तपाईँको चाहिँ नि आकर्षित हुन्छ भने हामीले तपाईँको त्योभन्दा जायज माग राख्दा त्यही नियमावलीको 15 को 2 पनि आकर्षित हुन्छ नि त। त्यसको उत्तर चाहिँ सभामुखज्यूले दिने कि नदिने? अनि त्यसमा त प्रधानमन्त्री आउनु पर्यो, गृहमन्त्री आउनु पर्यो,
भनेपछि संसदभित्र प्ले कार्ड लिएर जानु मर्यादा विपरीत होइन होइन तपाईँको भनाइअनुसार?
नल्याउनु भनेर लेखाएको छ भने देखाइदिनु नि त, तपाईँसँग पनि होला।
जस्तो हामी बजेट अधिवेशनमा छौँ,
हामीले त्यहाँ हल्ला गरेको, तोडफोड गरेको, आगजनी गरेको छ र अभिव्यक्तिको अधिकार हुन्छ होला नि त, होइन? हामीलाई नै हुँदैन भने जनतालाई होला। त्यो अभिव्यक्ति देखाएको हो क्या, प्लेकार्ड देखाएर चाहिँ
जस्तो हामी बजेट अधिवेशनको क्रममा छौँ, यहाँहरू प्रधानमन्त्रीसँग जवाफ मागिरहनु भएको छ।
हो त, होइन?
बजेटमा अब
विधिभन्दा ठुलो हुन्छ र बजेट भनेको फेरि
एउटा जनप्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्र सम्बन्धी दायित्व पनि हुन्छ होला, त्यसमा चाहिँ चुक्नुभयो कि
विधि। त्यो त मैले अस्ति सुनाइसकेँ त, त्यत्रो सुन्नु भएन कि तपाईँहरू पनि फेरि याट, तपाईँहरू पनि त्यो कोल्टे खालको पत्रकारिता नगर्नु न, होइन?
उहाँहरूले चाहिँ सुन्नुभयो कि सुन्नु भएन?
मैले दिनभरि सुनाएको एक दिन तपाईँको 8 मिनट लगाएर, होइन? एउटा ड्रेन बाटो यस्तो, तपाईँहरू स्वतन्त्र बन्नुपर्छ है। सभामुख पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्र बन्नुपर्छ, म पनि स्वतन्त्रै हो।
बालेन शाहसँग तपाईँको सम्बन्ध मिलिसकेको थियो भन्ने आएको थियो, फेरि कसरी बिग्रियो?
व्यक्तिगत रूपमा त हामी एकअर्कालाई एकदम माया गर्ने मान्छे, तर पदीय दायित्व पो त यहाँ त एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउने कि नपाउने भन्ने कुरा हो क्या, यो विधिको कुरा हो।
प्रधानमन्त्री
व्यक्तिगत रूपमा त उहाँ साथी हो फेरि।
प्रश्न सोधेर तपाईँको प्रश्नको उत्तर दिनुभयो भने सम्बन्ध फेरि सुध्रिन्छ।
चित्त बुझ्दो उत्तर दियो भने सुधिरिहाल्छ नि त, किन के त्यो
तपाईँहरूले यो राजीनामा माग्दै गर्दाखेरि नि विकल्प खोज्नु भएको अब बालेन शाहको
होइन हौ, उहाँ आउनुपर्छ कि? तपाईँहरूलाई म प्रश्न गर्छु कि तपाईँ पनि जिम्मेवार नागरिक हो देशको, होइन? उहाँ आउनुपर्छ कि पर्दैन भन्नु त?
आउनुपर्छ, तर राजीनामै माग्नु त चाहिँ फेरि
अनि पर्छ भने सकिगयो त, पर्छ भने त सकिगयो त नि। आउनुपर्छ, आएर उत्तर दिनुपर्छ उहाँले।
नभए राजीनामा दिनुपर्छ।
त्यो आफ्नो दायित्व पुरा नगरेको भन्ने बुझिन्छ नि त, त्यसलाई चाहिँ असक्षमता भन्छ कि।
तर संसदको नियमावलीले प्रधानमन्त्रीले तोकेको मन्त्रीले पनि जवाफ दिन मिल्ने नियमावली छ, त्यो अन्तर्गत अर्थमन्त्रीले जवाफ दिनुभएको हो भन्ने सरकारको कुरा रह्यो।
होइन होइन, तपाईँले फेरि कुरै तपाईँले कुरै बुझ्नु भएन। 15 को 2 पढ्नुहोस्, सम्बन्धित मन्त्रीले 7 दिनभित्र उत्तर दिने भनेको छ क्या, होइन? गृह मन्त्रालयसँग सम्बन्धित प्रश्न छ मेरो, सोधिसकेको छु मैले, 10 दिन भइसक्यो, 28 गते सोधेको।
त्यो नियमावलीले गृह
सुन्नु न, अनि गृहमन्त्री आउनु पर्दैन? गृहमन्त्री पनि उहीँ हो अहिले। रक्षा मन्त्रीसँग सम्बन्धित प्रश्न छ, रक्षा मन्त्री आउनु पर्दैन? रक्षा मन्त्री पनि उहीँ हो। त्यसले गर्दा उहाँ आउनुपर्छ भनेको क्या मैले।
उहाँ नआएसम्म।
हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङले कुनै कुरा उठाउँछ भने त्यसको पछाडि गहिरो लामो लजिक कारण हुन्छ है। म सबैजनालाई भन्न चाहन्छु, कतिले गाली गरिरहेको हुन्छ कमेन्टमा, त्यसले फरक पर्दैन होइन। दैनिक 1 करोड गाली आउँदा पनि फरक पर्दैन। म त त्यो लाइनबाट आएको मान्छे हो, कुरा बुझ्नुभयो नि। एकल सङ्घर्ष गरेर आइपुगेको मान्छे हो म यहाँ।
बालेन शाह र तपाईँको।
त्यसले गर्दा कसैले के गर्यो त्यो तपाईँहरूको त्यो आफ्नो चरित्र मात्रै झल्किन्छ होइन, आमबाउको बेइज्जत हुन्छ। त्यो कमेन्टमा मुख छाड्नेहरूलाई पनि म भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, आज म त विधिको लागि लडिरहेको छु, कोही व्यक्तिसँग थोडा हो, होइन नि त। त्यो चाहिँ
अनि माननीयज्यू, तपाईँको प्रधानमन्त्रीसँग
तपाईँले बाङ्गो प्रश्न सोध्नुहुन्छ लास्टमा, चाउचाउ जस्तो घुङ्रिङ घुङ्रिङको लास्टमा सोध्नु।
तपाईँको प्रधानमन्त्रीसँग कानाखोसी फोनबाट के के कुरा भएको थियो?
यति गरौँ है, हस् तपाईँको घुङ्रिङ घुङ्रिङ काने खुसी फेरि भेटेर अर्कालाई मारेर फेरि काने खुसी गर्नु।
के कुरा भएको थियो?
हामीले यो नियमावली जुन बनाएको छौँ संसद चलाउनको लागि, यसले चाहिँ के भन्छ भन्दाखेरि तपाईँको परिच्छेद 9 को नियम 56 मा चाहिँ प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ भनेर भनेको छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सत्तापक्ष प्रतिपक्ष सदनभित्रका सबै सांसद 15 जनाले केही दिन अगाडि नै लिखित रूपमा प्रश्न दर्ता गरेर त्यो प्रश्न प्रधानमन्त्रीका जान्छ र प्रधानमन्त्रीले सदनमा आएर जवाफ दिनुपर्छ। आज हामीले यो कुरा चाहिँ किन उठाएको भन्दाखेरि अब त बजेट आउँदैछ, बजेट अगाडि प्रधानमन्त्रीले एकचोटि पनि सदनमा उत्तर दिनु भएन भने यो बजेट आउनु अगाडिका जति पनि महत्त्वपूर्ण गतिविधिहरू भए, बजेटका कुरा भए, देशमा घटिरहेका घटनाहरू भए, त्यो जवाफ नदिकन सकिनेछ, किनभने बजेटपछि त्यो कुराको सार्थकता रहँदैन। र आज एउटा भ्रम यहाँहरूलाई केही नपरोस् कि हामीले आजै प्रधानमन्त्री आउनुपर्छ भनेका होइनौँ है। आज नियमित रूपमा कार्यसूची अनुसार नै हामीले कुरा राखेको हौँ। तर हामीले सभामुख माध्यमबाट सरकारलाई सचेत के गराएका थियौँ भन्दाखेरि यो सदन खुलेदेखि, जबदेखि सदन खुल्यो तबदेखि प्रधानमन्त्री यो पटक आउँदा दोस्रो पटक, पहिलो साता आउनु भएन, यो दोस्रो, यो महिनाको आज 7 गते भयो, आज प्रधानमन्त्री आजसम्म आउनुपर्ने चाहिँ नियमावलीमा लेखेको छ। र यो नियमावलीकै आधारमा अघिल्लो पटक हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्री आउनुपर्छ भन्दा हामीलाई सत्ता पक्षले चाहिँ यो नियमावलीको नियम देखाएर पाठ पढाउनु भएको थियो हैन, जब हामीले परम्पराको कुरा गरेका थियौँ। आज हामीले परम्पराको कुरा गरेको होइनौँ। सदनमा प्रतिपक्ष मात्रै होइन, सत्ता पक्षका पनि प्रश्नहरू छन्। त्यो प्रश्नको उत्तर दिन चाहिँ प्रधानमन्त्रीलाई बोलाइदिनुहोस् भनेर हामीले भनेको, प्रस्ताव राखिदिनुहोस् भनेर भन्यौँ। सभामुखज्यू जानुभयो, सभामुखज्यूले राम्रै एउटा मिडिएटरको रोल खेल्नुभयो, उहाँ जानुभयो प्रधानमन्त्रीकामा, तर उहाँ खाली हात फर्केर आउनुभयो र उहाँले के भन्नुभयो भने कहिले आउनुहुन्छ भन्ने निश्चित चाहिँ छैन, आउन चाहिँ आउने म तपाईँहरूलाई बाचा गर्छु भनेर भन्यौँ। त्यसपछिको हामी बैठक बस्यौँ। बैठक बसेपछि हामीले फेरि पनि प्रधानमन्त्रीको एउटा आउने मिति तोकिदिनुहोस् न त, सम्भावित मिति बजेट अगाडिबाट प्रधानमन्त्री आउनुहुन्छ भनेर एउटा प्रतिबद्धता जाहेर गरिदिनुहोस् भन्दा पनि सभामुखबाट त्यो आएन। त्यसैले गर्दा हामीहरूले आजै प्रधानमन्त्री चाहिँ खोजेको होइन है, हामीले चाहिँ प्रधानमन्त्रीले नियमावलीको आधारमा उहाँ चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ हामीले शान्तिपूर्ण विरोध पनि गऱ्यौँ। आज निकै महत्त्वपूर्ण विधेयकहरूमाथि छलफल थियो, सैद्धान्तिक छलफल थियो, त्यसमा मैले पनि नाम टिपाएको थिएँ र सभामुखज्यूले त्यो कुरालाई मलाई नाममा बोलाउनु भयो, तर त्यहाँ बोल्ने वातावरणै थिएन। त्यसले गर्दाखेरि यो विषय चाहिँ मा हाम्रो गम्भीर आपत्ति गरेर हामीले चाहिँ यो सदन यही हिसाबमा सुचारू हुनु हुँदैन भन्ने हाम्रो कुरा थियो। तर पनि उहाँहरूले पेलेर नै पास गर्नुभयो। एउटा कुरा चाहिँ सत्तापक्षले के बिर्सिनु भयो भने हिजो सत्तापक्षबाट निर्मम तरिकाले उहाँ पेलिनु भएको थियो, त्यही पेलिएर पेलिएर सङ्घर्ष गरेर आज उहाँ चाहिँ लगभग 2/3 बहुमतको सत्तापक्ष बन्नुभयो। तर आज त्यही उहाँहरूले नैतिकता बिर्सिएर चाहिँ फेरि 1/3 प्रतिपक्षलाई पेलेर पास गर्नुभयो भनेपछि त्यो चाहिँ न्यायोचित र सभामुखको निसाफ चाहिँ थिएन।
आउनुहोस्, आवाजहरू दिनुहोस्, तपाईँले सदनमा लिएको नीति कार्यक्रमलाई छलफलमा सहभागी हुनुहोस्, हामीले उठाएको उत्तरहरू दिनुहोस् भनेको न हो, त्यहाँभन्दा अरू केही छैन नि त।
अब बाँदरको विषय के छ? अब यो बाँदर भन्ने बित्तिकै ठ्याक्कै प्रश्न तपाईँलाई गर्नै पर्छ भन्ने जनताले यो मनस्थिति बनाइसके, मार्नै पर्छ भन्ने तपाईँको सोच चाहिँ अलिक
पत्रकारहरूलाई पनि मजाक लागिरहेको छ। म एउटा किसानको छोरो र गाउँ बस्तीहरूमा बसेको, एक कार्यकाल म स्थानीय तह पनि चलाएको हिसाबले बाँदरको उपद्रव, बाँदरले कति दुःख दिन्छ तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु ल। तपाईँहरू हिँड्दै हुनुहुन्छ, तपाईँ घर बेलुका पुग्नुभयो, साह्रै भोक लागेको छ, भात घर लप्पै घोप्ट्यो पकाउँदा पकाउँदै, अर्को पकाएर तुरुन्तै खानु सक्नुहुन्छ, माया लाग्छ कि लाग्दैन नि? त्यो चामलको भातको माया लाग्छ लाग्दैन भन्नु त? घोप्ट्यो, त्यो इच्छाले होइन घोप्ट्यो नि त, माया लाग्छ कि लाग्दैन भन्नु न एउटा पत्रकार हो।
लाग्छ लाग्छ, भातको माया नलाग्ने नि हुन्छ।
वर्षाभरि गर्ने नङ 10 नङ र ख्याएर पसिना बगाएर रगत बगाएर उत्पादन गरेको अन्न बाली एक घन्टामा, छिनभरमा, आधी घन्टामा ध्वस्त बनाउँछ। यहाँ तपाईँहरूको पनि परिवारहरू त्यतै होला, अझै सबैले यताले राख्न सक्नुभएको छैन होला।
छन् पूर्वै हो हाम्रो घर।
म अनुरोध गर्न चाहन्छु, यस्ता छलफल हुनु पर्यो, कानुन बन्नु पर्यो। के गर्ने त बाँदरलाई लिएर काठमाडौँमा सार्ने भने पनि सारौँ,
होइन, व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा एउटा छ, तर मार्नै पर्छ भन्ने त फेरि यो
व्यवस्थापन भनेको त यस्तो त मार्नै पर्छ चाहिँ मेरो पार्टीको कुरा होइन फेरि, किनभने जनतालाई सरकारले नमारोस् न,
तपाईँले त मार्नुपर्छ भनेर भन्नुभयो नि,
सरकारले किन मार्नु पर्यो? जनताले आफै मारिहाल्छ के। मार्नेलाई कारवाही हुनु भएन, नीति कार्यक्रम बनाउनु पर्यो के।
व्यवस्थापनको कुरा गर्नु त ठिक होला,
व्यवस्थापन भनेको कसले गर्छ, कुन युगमा भयो? हिजो पनि आजभन्दा 7-8 वर्ष अगाडि पनि सांसदहरू यहाँनिर बाँदरको विषयमा कराइरहेको म सुन्थेँ।
अनि विकल्प मार्नै हो।
त्यहाँ जहाँ आवश्यक छ त्यहाँ नाउर नभए मार्नु भएन नि त। नाउर देखेको छ यहाँ? रियल नाउर कसैले देखेको छ? हात उठाउनु ल।
नाउरको शिकार हुन्छ ढोरपाटनमा।
नाउर देखेको छ फोटोमा? बाँदर देख्नु भएको छ प्रत्यक्ष?
अब पशुपतिमा
देखिएको छ,
होइन, पशुपतिमा होइन तपाईँ।
बाँदर त देखिएको छ,
हो, यो चिज हो। नाउर नमारौँ, त्यो कानुन खारेज गरौँ, बाँदर मारौँ जसले जनतालाई दुःख दिइरहेको छ। जनताले दुःख पाउनु भनेको इन्डियाकोले हामीलाई हडपेर अथवा चाइनाले अथवा कुनै देशले हामीलाई आएर अतिक्रमण गरेको भन्दा धेर उठीबास हुने गरी आफ्नो जन्म थलो नै छोडेर मान्छेहरू विस्थापित भइरहेको छ, आज बसाइसरिरहेको छ। त्यसो भएको हुनाले बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालनजी बोल्नु पनि हुन्न।
बाँदर बोल्छ,
लिएर ल बाँदरको पक्षमा लाग्नेहरूले त प्रधानमन्त्री बाँदरलाई बनाए पनि हो नि त, नबोलेपछि।
बाँदर पनि नबोल्ला नि त फेरि।
मेरो तर्क हो।
ए भनेपछि तपाईँहरू त्यो सिद्धान्तमा पुगिसक्नुभयो, अब बरु बाँदरलाई प्रधानमन्त्री बनाऊ भन्ने
होइन, बाँदरको विषयमा मैले त्यो भन्न खोजेको होइन कि बाँदरको विषयमा एउटा कानुन निर्माण गरौँ के, जो
होइन। निर्यातको विषय पनि उठिरहेछ, बाँदर अब निर्यात गर्नुपर्छ भन्ने,
निर्यात भयो भने गरौँ न त।
विदेशतिर लैजाने।
लु मेरो आधी नै कता कता गर्ने, मेरो आधी नै सेवा सुविधा काटे पनि भयो, गरौँ न लु,
बाँदर निर्यातमा आधा सेवा सुविधा तपाईँ छोडिदिनु।
सबैको काटौँ, तर निर्यात हुनु पर्यो, जनताले सुख पाउनु पर्यो के। लाखो कमाइको उसको पसिनाको मोल अरूले नखाइदियोस्। यहाँ त तस्करीको कुरा हुन्छ नि, त्योभन्दा धेर जनतालाई उसले दुःख दिइरहेको छ, उठीबास हुन्छ। तपाईँलाई मैले अघि चामलको उदाहरण त्यत्तिकै दिएको होइन है साथीहरू।
अनि त्यो तपाईँको भनाइ सबै ठिक छ कि, तर एनिमल राइट्स पनि होला नि त फेरि तपाईँले मार्ने
कानुनकै कुरा गर्ने भनेको के नाउर चाहिँ मार्नु भनेर लेखेको रहेछ अन्तर्राष्ट्रियमा कानुनमा? लु नेपाललाई शाकाहारी घोषणा गरोस्, म पनि आजदेखि मासु छोड्छु, को को मासु छोडौँ, यहाँ एउटा पनि जीवजन्तु नमारौँ। उसको पनि त ज्यानै हो नि त।
त्यसलाई ठिक छ मान्ने जिउ
जसले उपद्रव गरिरहेको छ, जसले चाहिँ जनतालाई दुःख दिइरहेको छ, उसलाई चाहिँ सलाम गर्दै हिँड्नु पर्यो, नमस्कार गर्दै। अनि अरू पशुपन्छीले चाहिँ के गरेको छ बिचरा?
भाले काटेर खाएको छ, खसी काटेर खाएको छ,
बिचरा उज्यालो हुँदाखेरि उसले सन्देश दिन्छ, भाले नकाटौँ ल।
त्यसको विरोध त माननीय आशिका तामाङले गर्नुभएको छ फेरि।
ए बाबा सबै बन्द गरौँ न त, यदि हो भने। सुरुमा त नाउर बन्द गरोस् न, कतिवटा नाउर मार्छ सरकारले, कतिवटा खुलाएको हुन्छ नि त होइन, थाहा छ होला यहाँ धेरै साथीहरूलाई।
खुलाउँछ, शिकार खुलाउँछ।
नाउर चाहिँ मार्नु पाउने जङ्गली जनावर नै हो, त पनि हामीले देख्नु पाउनु, त्यसलाई त संरक्षण गरेर हेर्ने व्यवस्था पो हामीलाई त गर्नु पर्यो त। त्यहाँ हो कुरा। अब यति भएपछि तपाईँहरूलाई पुग्छ होला।
ठिक छ। यो सुरुङ मार्ग के छ हाम्रो पूर्वको विषय?